उपस्थित आमन्त्रित पाहुनाहरूलाई खदाद्वारा सम्मान गर्दै गर्दा यसै समाज सुधार टोल विकास संस्थाका उपाध्यक्ष श्री चिन्तामणि ज्ञवालीज्यूलाई स्टेजमा आई स्वागत मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। यस समाज सुधार टोल विकास संस्था साधारण सभा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू एवं हाम्रो यस समाज सुधार टोल विकास समितिका सम्पूर्ण उपभोक्ता आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, आज यस सातौँ साधारण सभामा अतिथि लगायत सम्पूर्ण उपभोक्तालाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यो समाज सुधार टोल विकास समिति गठन भइसकेपछि कोभिडको कारणले गर्दा आठौँ हुनुपर्ने हो, तर बिचमा चाहिँ हामीले गर्न नसकेको हुनाले अहिले चाहिँ सातौँ साधारण सभा गर्न लागिरहेका छौँ। अब हामीले सातौँ साधारण सभामा के त भन्दा हामीले जुन किसिमले हामी हजुरहरूले हामीलाई चाहिँ समितिमा पठाउनु भएको थियो त्यस किसिमले हामीले काम गर्न विभिन्न कारणले, कोभिडको कारण, आर्थिक मन्दीको कारणले गर्दाखेरि हामीले जुन किसिमको लक्ष्य लिएका थियौँ त्यो हामीले पुरा गर्न सकेका छैनौँ। त्यही पनि हामीले त्योभन्दा बायाँ सर्ने काम चाहिँ गरेका छौँ। हामीले यो तिनवटा टोल मिलेर बनेको समाज सुधारमा हामीले एउटा चाहिँ के त भन्दा नगरपालिका वा वार्डले चाहिँ 1 लाख रुपियाँ दिने भन्यो। अब त्यो 1 लाख रुपियाँ पनि किन छोड्ने, हामीले लिउँ भनेर लिएर चाहिँ हामीले तिनवटा पखमा व्यवस्थापनमा पनि हाम्रै यही टोलकै समितिका अध्यक्ष लगायत समितिले चाहिँ के त पहल गरेर अहिले चाहिँ के त भन्दा फोहोर मैलालाई व्यवस्थित गर्न सफल भएका छौँ। यसै गरी हामीले कौशी खेतीको लागि हामीले पहल गरेर यहाँ चाहिँ के भन्दा चाहिँ कौशी खेतीबाट चाहिँ हामीले चाहिँ यहाँ ट्रेनिङ प्राप्त पनि गरेका छौँ। तर चाहिँ के त भन्दा सबै हाम्रा उपभोक्ताहरूले के त भन्दा त्यसमा त्यति चासो दिनुभएको छैन। साँच्चै हामीले अलिकति चासो दिने हो र आफ्नो घरमा कौशीमा चाहिँ अलिकति मेहनत गर्ने हो भने साँच्चै भन्ने हो भने 6 महिनासम्म चाहिँ सानो परिवारलाई त टिपटाप गरेर चाहिँ तरकारी खान पुग्छ। त्यसरी हामीले चाहिँ के त भन्दा हामी आज हाम्रो यहाँ वार्ड अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँका अगाडि हामीले चाहिँ के भन्छौँ भन्दा हामीलाई यो कौशी खेतीको निरन्तरता दिइयोस् र हामी सबैभन्दा अहिले हाम्रा उपभोक्ताहरूले जुनसुकै मिटिङमा पनि जुनसुकै उसमा पनि के त भन्दा यो गर्मीको कारणले रातभरि सुत्न पाएका छैनौँ, पङ्खा चलेको छैन, बत्ती चलेको छैन, तपाईँहरूले पहल गर्नुहोस् न भनेर हामी समितिहरूले विद्युत प्राधिकरणमा गएर निवेदन हरेक कुरा गर्दा पनि यहाँ हाम्रोलाई चाहिँ के भन्दा थ्री फेस जोडिदिने काम भएको छैन। त्यस हुनाले यहाँ भर्खरै जितेको अध्यक्षज्यू हुनुहुन्छ। हामी के भन्छौँ भने हामी कहाँ के लिएर आउनुपर्छ, हामीलाई चाहिँ हाम्रो यो टोलवासीहरू भन्नाले सबैलाई नै के त भन्दा थ्री फेसको तार जोडिने काम यथाशीघ्र शीघ्र होस्, होइन भने हामी चाहिँ के त भन्दा पङ्खा नचल्ने, बत्ती नबल्ने गरेर चाहिँ साह्रै ठुलो मर्कामा परेका छौँ। यसै गरी हामीले चाहिँ हजुरहरूका सामु भन्नुपर्छ, हामीले के भन्दा प्रस्ताव राखेका छौँ, ठुलो रकम हुनाले हामीले गर्न सकेका छैनौँ। हाम्रा बाटाहरू पक्की भए पनि अहिले जीर्ण हुँदै गएका छन्। यी जीर्ण बाटाहरूलाई तुरुन्त मर्मत गरिएन भने फेरि पुरानै उसमा चाहिँ 1-2 वर्षमा चाहिँ जस्तो पहिला थियो त्यही नै हुने स्थितिमा पुगेका छन्। यसलाई पनि हामीले जोरदार साथ के भन्दा वार्ड अध्यक्ष लगायत नगरपालिका कहाँ कहाँ के के गर्नुपर्ने हाम्रो जीर्णोद्धार, यो बाटाको जीर्णोद्धार तुरुन्त गरियोस्। यसै गरी हामी हजुरहरूले बनाएको समिति हो, तपाईँहरूले बनाएको समितिले तपाईँहरूको इच्छा अनुसार काम गर्नुपर्ने हो र काम गर्नुपर्छ र गर्न पनि पहल गरेका छौँ, खोजेका छौँ। अर्को कुरा यहाँ गुना।